दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले सबभन्दा पहिले सामाजिक सञ्जालमा लोकप्रिय बनिरहेका राजनीतिक पात्रहरूलाई निशाना लगाउने काम गर्यो। राजनीतिक पात्र मात्र होइन, सरकारी कर्मचारीलाई समेत त्यो निशानामा राखियो। सामाजिक सञ्जालमा कुलमान घिसिङ लोकप्रिय बने, उनलाई निशाना लगाउन खोजियो। सामाजिक सञ्जालमा बालेन शाह लोकप्रिय बने, उनलाई निशाना लगाउन खोजियो। रवि लामिछानेलाई त झन् गिरफ्तारै गरेर अहिले हायल कायल बनाउन खोजिएको छ। तर रवि लामिछानेलाई हायल कायल बनाउँदा बनाउँदै केपी ओली नेतृत्वको सरकार आफै हायल कायल हुने अवस्थामा पुगिरहेको छ। जहाँ जहाँ रवि लामिछानेको विरुद्धमा मुद्दा लगाउन खोजियो त्यहाँ त्यहाँ कतै पनि रवि लामिछाने विरुद्धको प्रमाण नभेटिएपछि सरकार छटपटाइरहेको छ। अब के गर्ने त? सामाजिक सञ्जालमा लोकप्रिय भइरहेका व्यक्तिहरूलाई अलोकप्रिय बनाउने बाटो के त? अब यिनीहरूलाई पक्राउ गरे पनि हुँदैन, यिनीहरूलाई कारबाही गरे पनि हुँदैन, यिनीहरूलाई निष्कासन गर्न खोजे पनि डराउँदैनन्। गर्ने के त भनेपछि अब सामाजिक सञ्जाललाई नियन्त्रणमा राख्ने, सामाजिक सञ्जाललाई यसरी नियन्त्रणमा राख्ने कि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टसमस गर्न नसकुन्, सरकारको स्तुति बाहेक अरू केही पनि लेख्न नपाउन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले। यो आशयका साथ सरकारले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक हिजो दर्ता गर्यो। दर्शकवृन्द, राष्ट्रिय सभामा हिजो सञ्चार मन्त्रीले दर्ता गरेका छन्। अब यो विधेयक कानुन बनेर आयो भने संसदबाट त पारित हुन्छ, निश्चित छ, किनभने सामान्य बहुमतले पारित गर्ने हो विधेयकलाई कानुन बन्नलाई, दुई तिहाई चाहिँदैन। त्यो सामान्य बहुमत मात्र होइन, दुई तिहाईकै नजिकको बहुमत अहिले केपी ओली नेतृत्वको सरकारसँग छ। विपक्षी दलहरूसँग जम्मा 81 मत मात्रै देखिएको छ। त्यो सार्वजनिक भइराखेको कुरा हो। प्रचण्डको नेतृत्वमा विपक्षी दलहरूलाई सङ्गठित गर्ने काम भएको छ। त्यो सङ्गठित गर्दा सबै विपक्षी दलहरू मिल्दा पनि 81 जना मात्रै भइरहेका छन् सांसद, जसले संसदलाई प्रभावित गर्न सक्ने अवस्था छैन। त्यसकारण अहिलेको सत्ता निरङ्कुश बन्ने बाटोतर्फ जाँदैछ। सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयकको नाममा मिडियालाई नियन्त्रण गर्ने यो विधेयकको उद्देश्य देखिएको छ, अथवा यो सरकारको दूरदृष्टि भनेको मिडियालाई नियन्त्रण गर्नेतर्फै गइरहेको छ। यो पञ्चायतकालीन सोचभन्दा पनि तल्लो स्तरको सोच हो। यो लोकतन्त्रको मान्यता विपरीत सोच हो। यो गणतन्त्रात्मक राज्य सत्तामा सुहाउँदैन, पटक्कै सुहाउँदैन। यो राजतन्त्रकालीन निरङ्कुशता भन्दा पनि अहिलेका तथाकथित गणतन्त्रवादी, लोकतन्त्रवादी भनेर आफूलाई दाबी गर्ने नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले मिडियालाई कम्प्लिटली निषेध गर्न खोजिरहेका छन्। यो निषेधकारी मानसिकताको विरोध सर्वत्र हुन सुरु भइसकेको छ। दर्शकवृन्द, म यहाँहरूलाई केही दृष्टान्त दिन्छु। यो ल्याउन खोजिएको विधेयकमा के छ, कुन कुन कुरालाई यो विधेयकले अपराध मान्छ अथवा कसुर मान्छ। अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा, प्रयोग गरेमा, अनुमति नलिई भन्नाले दर्ता नगरी, सरकारी निकायमा दर्ता नगरी सामाजिक सञ्जाल प्रयोग गरियो भने, अहिलेको अवस्था हामीले हेर्ने हो भने कुन सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, युट्युब अथवा अन्य विभिन्न जुनसुकै पनि सामाजिक सञ्जाल जो छन्, यी सामाजिक सञ्जाल सरकारी निकायमा दर्ता गर्नुपर्ने प्रावधान आयो। यदि कुनै व्यक्तिले दर्ता नगरेरै सामाजिक सञ्जाल चलायो भने त्यसलाई 25 लाख रुपियाँ जरिवाना, नम्बर 1 मुद्दा। 2 नम्बरमा छ राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने गराउने काम गरेमा सामाजिक सञ्जालबाट है, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने काम गरेमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना वा दुवै सजाय। अब यो राष्ट्रहित प्रतिकूल हुने कार्य, यसको व्याख्या कसले गर्ने? कुन कार्य गरेपछि राष्ट्रहित भएन भन्ने कुरो हुन्छ भने त्यो सरकारले व्याख्या गर्ने कुरो भयो, सरकारी निकायले व्याख्या गर्ने भयो। कसले? प्रहरीले। कसले? सरकारी वकिलले।
कसले? सिडिओले। यिनले व्याख्या गरेपछि अथवा मन्त्रीले यिनले व्याख्या गरेपछि राष्ट्रहितको प्रतिकूल भयो, 5 वर्ष जेल गयो। यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि यो अर्को बुँदा भयो। साइबर बुलिङ गर्नेलाई 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। अब यो साइबर सम्बन्धी त अहिले पनि सजायको प्रक्रिया चलिरहेको छ, तर अब थप कडाइ गरिँदैछ। साइबर स्टकिङ गर्ने काम भयो भनेपछि 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना वा दुवै सजाय। यो अहिले पनि भइरहेको छ, यसलाई कडाइ गरिन्छ। कसैको आइडी वा सूचना ह्याक गर्ने काम गरेमा 3 वर्ष कैद वा 15 लाख जरिवाना। फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने काम गरेमा 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना। सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्ने काम गरेमा 3 वर्ष कैद वा 15 लाख जरिवाना। विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरेमा 3 महिना कैद वा 50,000 जरिवाना अथवा दुवै सजाय। अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्ने काम गरेमा 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। डिप फेक भिडियो अपलोड वा प्रसार गरेमा 2 वर्षसम्म कैद वा 3 लाख जरिवाना वा दुवै सजाय। बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गर्ने काम गरेमा 3 वर्ष कैद वा 50,000 जरिवाना वा दुवै सजाय। छद्मवेशी स्थायी वा अस्थायी समूह क्रिएट गरेर सामाजिक सञ्जाल प्रयोग गरेमा 5 वर्ष कैद वा 15 लाख जरिवाना अथवा दुवै सजाय। यसरी सरकारले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि निकै कठोर कानुन ल्याइरहेको छ। यो कठोर कानुनले निश्चय पनि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई अथवा मिडियाकर्मीहरूलाई नियन्त्रणमा राख्छ। स्व अनुशासन पनि एउटा पक्ष हुन्छ, स्व अनुशासनमा बाँध्न पनि खोज्छ। तर मलाई झलझली पञ्चायतकालको सम्झना आउँछ। दर्शकवृन्द, म त पञ्चायतकालदेखि पत्रकारिता गर्दै आएको पात्र हो। 43 वर्ष भयो मैले पत्रकारिता गरिरहेको। यो 43 वर्षको पत्रकारिताको अनुभवमा पञ्चायतकालको जो प्रेसलाई निषेध थियो, मैले फेरि कानुन पढ्दाखेरि कानुनमा शोधपत्र लेख्ने काम हुन्छ। कानुनको कोर्स कम्प्लिट गर्ने क्रममा शोधपत्र लेख्ने क्रममा मैले त्यो पञ्चायतकालीन कानुन, नेपालको प्रेस कानुन र यसका प्रतिबन्धात्मक पक्ष भन्ने विषय रोजेको थिएँ। मैले त्यो विषयमा शोधपत्र तयार गरेको कारणले गर्दा पञ्चायतकालको कानुनमा प्रेसलाई नियन्त्रण गर्ने प्रतिबन्धात्मक वाक्यांशहरू बारेमा मैले धेरै अध्ययन गरेको पनि हो। त्यस आधारमा मैले पञ्चायतकालको कानुनलाई र अहिलेको यो जसरी ल्याउन खोजियो, यो सामाजिक सञ्जाल नियमन गर्ने विधेयक भनेर दर्ता गरिएको छ, यसलाई तुलना गर्दाखेरि मैले पञ्चायतकाल भन्दा पनि भयभीत छ अहिलेको सरकार। पञ्चायतकालमा निर्दलीय पञ्चायती व्यवस्था थियो, त्यो हामी सबले जाने बुझेको कुरा हो। निर्दलीयता भन्नासाथ त्यहाँ दलीयताको वकालत गर्न पाइँदैन थियो, दलीयताको पक्षधरता गर्न पाइँदैन थियो, त्यो गैर कानुनी हुन्थ्यो, कानुनमै निषेध थियो त्यो। निर्दलीय पद्धति भएपछि दलीय व्यवहार गर्न नपाइनु स्वाभाविक हो, कानुनले निषेध गरेको काम गर्न पाइँदैन। अहिले कानुन त छँदैछ नि त, संविधानले निर्दिष्ट गरेको छ। संविधानले प्रेस स्वतन्त्रता, अझ प्रेस स्वतन्त्रतालाई पूर्ण प्रेस स्वतन्त्रता भनेर उल्लेख गरिएको छ अहिलेको संविधानमा। पूर्ण प्रेस स्वतन्त्रतालाई अङ्कुश लगायो कि लगाएन मैले अघि पढेका प्रावधानहरूले? पहिलो कुरो त सामाजिक सञ्जाललाई दर्ता गर्ने भन्ने कुरो आएको छ। सामाजिक सञ्जाल कहाँबाट परिचालित छन्? कुनै पनि सामाजिक सञ्जाललाई यहाँ दर्ता गर्न खोज्नु भनेको नियन्त्रित गर्ने हो, अङ्कुश लगाउने हो, जेल हाल्ने हो, दण्ड जरिवाना गर्ने हो र त्यति गर्ने कानुन बनाउँदा बित्तिकै सामाजिक सञ्जालमा लेख्न बन्द हुन्छ। जस्तो उदाहरणको लागि लिउँ, हामीले रवि लामिछानेले जुन बेला सञ्चारकर्मीको भूमिकामा आफूलाई प्रस्तुत गरिरहेका थिए र देशमा लोकप्रिय सञ्चारकर्मीको रूपमा प्रस्तुत भएका थिए उनी, अहिले युट्युब यति लोकप्रिय छ, सञ्चार माध्यममा सबैभन्दा प्रभावकारी र लोकप्रिय सञ्चार माध्यम भनेको युट्युब छ। अहिले छापा माध्यमहरू अस्तित्व रक्षाको सङ्कटबाट गुज्रिरहेका छन्।
अनलाइन समाचारहरू पनि लगभग लगभग त्यस्तै अवस्थामा पुगिरहेका छन्। युट्युब यस्तो माध्यम बनिरहेको छ कि बोल्दा बित्तिकै अथवा अपलोड गर्दा बित्तिकै तुरुन्त बज्यो कि प्रत्येक दर्शकहरूको आँखामा कानमा गुन्जियो र देखियो। यो यति प्रभावकारी छ कि एकैछिनमा हजारौं लाखौं संख्या दर्शकहरू बन्न पुग्दिन्छन्। तर अनलाइनमा जुन व्यक्तिले क्लिक गरेर समाचार पढ्यो त्यसले मात्र पढ्यो, एकैपटक सबैले वार्र गरेर अनलाइन पढ्ने कुरा हुँदैन। पत्र पत्रिकाहरू जो प्रकाशित भएका हुन्छन् ती पत्र पत्रिकाहरू पनि एकैपटक सबैले पत्र पत्रिकाहरू पढ्ने कुरा हुँदैन, कसै कसैले पढ्न पाउने अवस्था हुन्छ। त्यो रेडियो र एफएमहरू सुन्ने कुरातिर पनि जाउँ अथवा टेलिभिजन सुन्ने कुरातिर पनि जाउँ, हेर्ने कुरातिर जाउँ, ती माध्यमहरू सुन्ने र हेर्ने टेलिभिजन र रेडियोहरूमा पनि एकैपटक दर्शकहरूको आकर्षण त्यहाँ पनि देखिँदैन। तर युट्युब यस्तो माध्यम बन्छ, मैले अघि भने अपलोड गर्न साथ प्रत्येक व्यक्तिको हातमा मोबाइल छ आज, त्यो मोबाइलमा टिङलिङ टिङलिङ घन्टी बज्न पुग्छ। त्यो घन्टी बज्दा साथ आज यो व्यक्तिले के बोल्यो है अथवा यो सञ्चार माध्यमले के बोल्यो। मेरो युट्युब च्यानलको नाम जनधारणा खबर भनेर राखेको छु। यसमा मैले गरेको विश्लेषण मनपर्नेहरूको हातमा रहेको मोबाइलमा तुरुन्त तुरुन्तै घन्टी बज्छ र हेर्न मिल्ने अवस्था छ र कतिजनाले हेरे त मैले तुरुन्तै जानकारी पाउँछु। तर त्यो देखाउनको निम्ति, हेराउनको निम्ति, त्यो आकर्षण दिनको निम्ति हामीले जनताको चाहना के छ, जनताको चाहनालाई बुझेर बोल्ने हो, जनताको चाहना भावनालाई बुझेर बोल्ने हो, सरकारले गरेको अन्याय अत्याचारको विरुद्ध बोल्ने हो, सरकारले गरेको भ्रष्टाचारलाई निशाना बनाएर बोल्ने हो हामीले। उदाहरणको लागि अहिले रवि लामिछाने विरुद्ध सरकारले के के गरेको छ, यो न्यायिक विवेकले गर्नुपर्ने काम गरेको छ कि राजनीतिक प्रतिशोधपूर्ण काम गरेको छ? हामीले भोलि यो विधेयक कानुनको रूपमा आयो भने यो रवि लामिछाने विरुद्ध गरिएको राजनीतिक प्रतिशोधलाई राजनीतिक प्रतिशोध भनेर व्याख्या विश्लेषण गर्न पाउने छैनौँ, प्रतिबन्ध लगाइनेछ। सबभन्दा पहिले त हाम्रो सामाजिक सञ्जाललाई दर्ता गर्नुपर्ने भनेर अङ्कुश लगाउने काम गरिराखेको छ। विज्ञापन दिएर सहयोग गर्नेतिर छैन ध्यान। मलाई अनुभव छ, पञ्चायतकालदेखि लेटर प्रेसबाट पत्रकारिता गर्दै आएको मैले लेटर प्रेसको पत्रकारिता गर्दा पत्रिकाको पहिलो पेजमा विज्ञापन हाम्रो नैसर्गिक अधिकार हो भनेर लेख्दै आइयो। दर्शकवृन्द, आज पर्यन्त छापा माध्यमको विज्ञापन नैसर्गिक अधिकार बन्न गएको छैन। यति लामो समय भइसक्यो, तिनै छापा माध्यमहरूको कारणले गर्दा राजनीतिक दलहरूलाई दलीय स्वतन्त्रता प्राप्त भयो भन्न सकिन्छ। किनभने तिनै छापा माध्यमले प्रतिबन्धित राजनीतिक दलहरू र आम नेपाली जनताका बीचको सम्बन्धको माध्यम बने। प्रतिबन्धित राजनीतिक दलका नेताहरूले बोलेका कुराहरूलाई प्रतिबन्धित दलको नाम लिएर प्रतिबन्धित दलको नेता भन्दै पत्र पत्रिकाहरूमा समाचार प्रकाशन गर्यो, लेखहरू प्रकाशन गरियो, अन्तर्वार्ताहरू प्रकाशन गरियो र ती प्रकाशन गरिएका लेख अन्तर्वार्ताहरू जनताका बीचमा पुर्याउने काम छापा माध्यमले गर्यो। त्यो मेरो अनुभवको कुरा गर्दैछु मैले, पञ्चायतकालको अनुभव। जुन बेला राजनीतिक दलहरूलाई दलीय क्रियाकलाप गर्न प्रतिबन्ध थियो, जुन बेला एफएमहरू सञ्चालनमा थिएनन्, जुन बेला अनलाइनहरू सञ्चालनमा थिएनन्, युट्युबको त हामीले कल्पनै नगरौँ, हातमा मोबाइल थिएनन्, घर घरमा टेलिफोन लाइन समेत पनि थिएनन्। त्यो अवस्थामा हामीले नेताहरूका अभिव्यक्तिहरूलाई जनताका बीचमा पुर्याउन लेटर प्रेसबाट प्रकाशित भएका पत्र पत्रिकाहरूलाई गाउँ गाउँमा जनताका घर घरमा पुर्याउँथ्यौँ, पैदल यात्रा गरेर पुर्याउने गरिन्थ्यो। त्यसरी एउटा माध्यम थियो हुलाक। हुलाकमा पठाइएका सामग्रीहरू प्रशासनले चेक गर्ने, प्रहरीले चेक गर्ने, यदि कुनै पनि प्रतिबन्धित राजनीतिक दलसँग आबद्ध समाचार वा ती नेतासँग आबद्ध अन्तर्वार्ता रहेछन् भने तिनी बिचैमा प्रशासनले सिज गर्थ्यो, प्रहरीले सिज गर्थ्यो। अझ मौका परे त्यो पठाउने व्यक्तिलाई पक्राउ गरेर राजकाज मुद्दासम्म लगाउने काम गरिन्थ्यो। त्यो गतिविधिको सामना गरेर आएका हामीहरू अहिले आएर यो लोकतान्त्रिक गणतन्त्रमा आएर दलीय पद्धतिमा अहिले चाहिँ पूर्ण प्रेस स्वतन्त्रताको अभ्यास गरिरहेका बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले यो देशका सबैभन्दा ठुला राजनीतिक शक्ति भनिएका संसदभित्र 1 नम्बर र 2 नम्बर हैसियतका राजनीतिक दलहरूले सरकार सञ्चालन गरिरहेका बेला सामाजिक सञ्जालसँग यिनीहरू भयभीत हुनुपर्ने कारण के? मिडियासँग यिनीहरू डराउनु पर्ने कारण के? सरकारले राम्रो काम गर्ने हो भने सामाजिक सञ्जालले नराम्रो भनेर लेख्न बोल्न सक्दै सक्दैन। सरकारले गर्नु पर्यो नि त राम्रो काम। राजनीतिक दलका नेताहरूले भ्रष्टाचार नगर्नुहोस् त। मिडियाले किन लेख्छ भ्रष्टाचार गरे नेताहरूले भनेर? लेख्दैन। यदि राजनीतिक दलका नेताहरूले भ्रष्टाचार विरुद्ध सशक्त कदम चाल्ने हो भने मिडियाहरूले त्यही लेख्न बाध्य हुन्छ, मिडियाहरूले त्यही बोल्न बाध्य हुन्छ। हामीले त्यो बोल्नुपर्ने बाध्यता हुन्छ। त्यो बाहेक जब भ्रष्टाचार भएकै छैन के बोल्न सकिन्छ? अहिले भ्रष्टाचारलाई संस्थागत गर्नको निम्ति अध्यादेश ल्याइएको छ। यसको विरोध गर्ने कि नगर्ने? यसको विरोध गर्दा बित्तिकै यो अहिले सामाजिक सञ्जाल नियमन गर्ने विधेयक ल्याइएको छ। यसले के भन्छ? यसले निषेध गर्छ। मिथ्या समाचार प्रकाशन गरेको भन्ने एउटा बुँदा छ, त्यो बुँदालाई प्रयोग गर्छन्, प्रतिबन्ध लगाइदिन्छन्। मैले भने पञ्चायतकाल भन्दा पनि निरङ्कुश मिडिया विरोधी चिन्तन नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याउँदैछन्। अहिले विपक्षी राजनीतिक दलका नेताहरूले विरोध गर्लान्, तर भोलि यिनी नेपाली काङ्ग्रेस र नेकपा एमाले विपक्षी दलको रूपमा बस्नुपर्ने अवस्था आयो भने यिनीहरूलाई यति ठुलो पश्चाताप हुनेछ कि हामीले ल्याएको सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयक वास्तवमा ठुलो गल्ती भएछ भनेर पश्चाताप यिनीहरूले गर्नुपर्ने अवस्था विकसित हुनेछ। तयारी त गरे यिनीहरूले। हिजो प्रचण्डले पनि यही तयारी गर्नुभयो, माधव नेपालले पनि यही तयारी गर्नुभयो। उहाँहरूलाई पनि मन पर्दैन सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा आएका कुराहरू, सामाजिक सञ्जालमा लोकप्रिय भएका पात्रहरू अहिलेका पुराना राजनीतिक दलका नेताहरू कसैलाई मन पर्दैन, किनभने सामाजिक सञ्जालमा उहाँहरू लोकप्रिय हुनुहुन्न, आलोचित हुनुहुन्छ, उहाँहरूका कामहरूको आलोचना हुन्छ सामाजिक सञ्जालमा। त्यसकारण सामाजिक सञ्जाललाई नियमन गर्न खोजिएको छ। सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा मिडियाहरूमाथि पनि निशाना लगाउन खोजिएको छ। आम सञ्चार माध्यमका पत्रकार मित्रहरू पनि होसियार हुन जरुरी छ। अहिले सामाजिक सञ्जाललाई मात्रै निशाना लगाउँदैछ, त्यसकारण आम सञ्चार माध्यमहरू चाहिँ तर्सिनुपर्ने आवश्यकता छैन भन्ने कोणबाट यदि पत्रकार अथवा सञ्चार माध्यमहरूले अलि फरक खालको सञ्चार माध्यम भन्ने र युट्युबरहरू भनेर युट्युबहरूप्रति युट्युबहरू सञ्चार माध्यम नै होइनन् भन्ने कोणबाट जो व्याख्या विश्लेषण गर्ने गरिरहेका छन् उनीहरूलाई पनि निशाना बनाउने गरिकन सामाजिक सञ्जाल नियमन गर्ने विधेयक आइरहेको छ। यसतर्फ सबै गम्भीर बन्न जरुरी छ। यो पूर्ण प्रेस स्वतन्त्रताका पक्षधर सबैले संवैधानिक हक खोज्दैछ। यो सरकारले संविधानमा संशोधन गर्नको निम्ति यो समीकरण बनेको हो भनेर सुरुमै प्रचार गरेका थिए। संविधानमा भएको प्रावधानलाई अपव्याख्या गर्दै कानुन बनाउने र कानुन बनाएर संविधान विपरीतका क्रियाकलापहरू गर्ने काम यो सरकारले गर्दैछ भन्ने कुराको यो दृष्टान्त हो दर्शकवृन्द। त्यसकारण मैले प्रारम्भदेखि भन्दैछु, सुरुमै समीकरण बन्दैखेरि संविधान मिचिएको छ। यी दुईटा दलहरूको समीकरण बन्दाखेरि संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री बनाउने भनेर जो यी दुईटाले समझदारी गरे, 2 नम्बर राजनीतिक हैसियतको दलको नेतृत्वमा संविधानको उपधारा 2, संविधानको धारा 76 को उपधारा 2 को प्रयोग कतिपटक गर्ने, यो विषयलाई ध्यानै नदिएर यी दुईटा राजनीतिक दलका नेताहरूले संविधान मिच्ने आशय व्यक्त गर्दै समीकरण बनाए। त्यो समीकरणबाट केपी ओलीलाई प्रधानमन्त्री बनाउने भनेर राष्ट्रपति कहाँ लगे, राष्ट्रपतिलाई संविधान विपरीतको निर्णय मान्न बाध्य गराए। संविधानले प्रधानमन्त्रीको नियुक्तिको निम्ति आह्वान गरे। राष्ट्रपतिबाट पनि संविधान विपरीत काम गरियो। प्रष्ट छ कुरो। संविधानको धारा 76 को उपधारा 2 को प्रयोग कतिपटक गर्ने, त्यसलाई राष्ट्रपतिले रोक्न सक्थे, राष्ट्रपतिले रोकेनन्। त्यसकारण म भन्छु राष्ट्रपतिबाट पनि संविधान विपरीतको काम भयो। राष्ट्रपतिबाट भइसकेको संविधान विपरीतको कामलाई व्यवस्थापिकाले रोक्न सक्थ्यो, संसदले रोक्न सक्थ्यो। संसदले 2/3 बहुमत दियो संविधान विपरीत बनेको सरकारलाई। धारा 76 को उपधारा 2 को अभ्यास कतिपटक गर्ने, व्यवस्थापिकाले स्पष्ट रूपमा त्यसको व्याख्या विश्लेषण गर्न सक्थ्यो, छलफल गर्न सक्थ्यो। राजनीतिक दलका नेताहरू त्यहाँ पनि तै चुप मै चुप बने। बरु केपी ओलीलाई संविधानको धारा 76 को उपधारा 2 बमोजिमको प्रधानमन्त्री बन्न 2/3 बहुमत दिए। त्यसको विरुद्धमा असंवैधानिक भयो, यो असंवैधानिक कामलाई खारेज गरियोस् भनेर सर्वोच्च अदालतमा पुगे। सर्वोच्च अदालतमा पुग्दाखेरि सर्वोच्च अदालतको संवैधानिक इजलासले, जुन संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने हो, उसले भनिदियो संवैधानिक छ, संविधान सम्मत छ, यसलाई संविधान विपरीत भन्न मिल्दैन भनेर व्याख्या गरिदियो। तर बोलेको छैन, अहिलेसम्म पूर्ण फैसला आएको छैन सर्वोच्च अदालतबाट कि संविधानको धारा 76 को उपधारा 2 को अभ्यास जम्मा जम्मी कति पटक गर्ने, एक पटक, दुई पटक, तीन पटक, चार पटक, कति पटकसम्म त्यो उपधारा 2 को अभ्यास गरिसकेपछि उपधारा 3 को पालो आउँछ। यो व्याख्या सर्वोच्च अदालतबाट आउन बाँकी छ। मैले धेरै पटक यो विषयको चर्चा गरिरहेको छु। त्यसकारण दर्शकवृन्द, संविधान मिचेर बनेको सरकार हो, संविधान मिचेरै अध्यादेशहरू जारी गरेको छ, संविधान मिचेरै विधेयकहरू बनाउँदैछ, कानुनहरू बनाउँदैछ र संविधानले परिकल्पना गरेका सबै समाजवाद उन्मुख प्रतिबद्धताहरू सबै धराशायी बनाउँदैछ र लुटेराहरूको साम्राज्य, बिचौलियाहरूको साम्राज्य, भ्रष्टाचारीहरूको राज्य बनाउने कामतर्फ अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू त्यतातिर गन्तव्य तय गरिरहेका छन्। यो सामाजिक सञ्जाल नियमन गर्ने विधेयकले परिकल्पना गरेको त्यही हो। त्यसकारण अहिले सबै सचेत बन्न पर्ने बेला आएको छ। यो विधेयकको जताततैबाट विरोध भएर यसलाई रोक्न सकिएन भने देशमा निरङ्कुशताको बाटो सुरु भयो, मानिस बोल्न नपाउने अवस्था विकसित हुनेछ। यसतर्फ सबै गम्भीर बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।